तपाईँ फेरि सोध्नुहुन्छ होला है।
खोइ भेटै छ भने त म भेटिदिन्छु, सम्झना लिएर।
दिदीलाई चाहिँ मेरो गर्लफ्रेन्ड छ, बाहिरबाट भेट्न आउँदैछ भनेर चाहिँ प्र्याङ्क गर्दैछु होइन। अप्रिल फुलै मनाउन लागेको। कसरी थाहा पाउनु भने तपाईँलाई एकछिन यसो दुःख दिउँ भनेको,
कैसा लगा मेरा मजाक?
तर पताउनु भयो। प्रब्लम भयो कि
के भयो?
यहाँ पुलिसले समात्यो क्या फेरि।
तपाईँले त्यो राजुलाई भन्नु त, त्यहाँ लिएर आइज भन्नु। राजु म आउँछु, म यहाँ कलबाट आउँछु। राजुलाई त्यो झरेर लिएर आइज भन्नु, यहाँ सँगै आउँछु। त्यो यहाँनिर त म कहाँ आउनुपर्ने?
म अहिले चौकीमा छु कि हिरा सरलाई कल गरेको थिएँ, अनि तपाईँलाई भन्नु अनि दुईजना आउँछु भन्नुभएको थियो। एक्लै साइकलमा गइरहेको अनि पुलिसले कहाँबाट पुलिस आएर अनि समातेर लिएर गयो। खासै यहाँ कलमा बोल्न पनि दिएको छैन, पासपोर्ट लिएर आऊ भन्नलाई मात्रै कल गरिरहेको छु। केटाहरू चाहिँ यहाँ होस्टेलबाट निस्केर पनि होइन उहाँ पर जिएस मार्गसम्म पुगेछ के। पासपोर्ट खै आज अप्रिल 1 तारिक अप्रिल फुल अहिलेसम्म थाहै छैन है। यत्रो अप्रिल फुल मनाइसक्यो, अहिलेसम्म थाहा छैन। पासपोर्ट मेरो passport.
लास्टै झुक्कायो है सम्झीले। Hello guys, good morning and welcome back to my channel. आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है। र आज चाहिँ अप्रिल 1 तारिक अर्थात् अप्रिल फुल मनाउने दिन रहेछ हैन। र म चाहिँ भर्खरै उठेको हैन, अहिले 8:30 भइसकेको छ र मलाई चाहिँ बिहान मात्रै थाहा भएको हैन। र त्यही भएर चाहिँ आज म अप्रिल फुलको दिन को कोलाई के के प्र्याङ्क गर्नेवाला छु है, त्यो चाहिँ मैले अघि नै सोचिसकेँ हैन। र मैले अनि आज चाहिँ मैले तिनजनालाई प्र्याङ्क गर्नेवाला छु, झुट बोल्नेवाला छु हैन। अनि सुरुमा चाहिँ म दिदीलाई, हाम्रो दिदी हुनुहुन्छ हैन, दिदीलाई चाहिँ प्र्याङ्क गर्नेवाला छु। दोस्रोमा चाहिँ हामी हाम्रो दुईजना केटाहरू हिरा सर र राजु सम्धीलाई चाहिँ प्र्याङ्क गर्नेवाला हुन्छु है। जो उहाँहरू चाहिँ मेरो भ्लगमा पनि आइरहनुहुन्छ। र तिनजनाले मैले के के प्र्याङ्क गर्ने भनेर चाहिँ मैले सोचिसकेको छ। सुरुमा चाहिँ म दिदीलाई प्र्याङ्क गर्नेवाला हुन्छु। मेरो गर्लफ्रेन्ड छ अनि मेरो गर्लफ्रेन्ड चाहिँ यहाँबाट अलिक टाढा छ, जुन भेट्नलाई आउँदैछ र दिदीलाई पनि भेट्छु भन्दैछ। त्यही भएर चाहिँ भेट्न आउनु न भनेर चाहिँ म गेटमा, हाम्रो होस्टेलको गेटमासम्म चाहिँ म दिदीलाई बोलाउँछु है। दिदीले पताउनुहुन्छ कि हुँदैन र के कस्तो हुन्छ म तपाईँहरूलाई भनिदिन्छु होइन, थाहा भइहाल्छ नै। र सुरुमा चाहिँ म दिदीलाई कल गरी हेर्छु है के हुन्छ कुरा, अनि प्र्याङ्क गर्छु, अनि त्यसको रियाक्सनहरू कस्तो हुन्छ म सबै त्यो देखाउने छु है।
घर बसेको रहेछ भरे ड्युटी छ होइन भाइको?
भरे ड्युटी छ, अहिले एकछिन भेटेर जाने भन्दै।
ए घुम्न आउनु भयो होला?
खासै घुम्दा के हाल्नु, यसो तपाईँलाई भेट्छु भन्दै थियो।
ल ल हुन्छ नि त्यसो भए।
हुन्छ। अनि तपाईँ के गर्नु लाग्नुभएको?
अब म त यहाँ खाजा साजा खाएर सक्यो।
हजुर?
भाइ निस्किन लाउनु भइसक्यो?
होइन अहिले होइन, अहिले ऊ निस्केको छैन, अहिले पछि भन्छु नि। तपाईँ फेरि सोध्नुहुन्छ होला है।
खोइ भेटै छ भने त म भेटिदिन्छु।
ए हुन्छ, नभए म अहिले यता गेटतिर अथवा कतै भेटौँ न एकछिन।
ल ल हुन्छ,
हुन्छ हुन्छ,
सम्झना लिएर आउनु।
हस् हस्, हुन्छ हुन्छ,
ल ल ल
ल
ल
अहिले हुन्छ, म अहिले भन्छु नि, अनि आउनु।
ल ल भाइ।
हस्।
ल।
दिदीलाई चाहिँ मैले फोन गरिसकेँ होइन। मैले चाहिँ यो फोनबाट गरेको थिएँ, अनि यो फोनबाट मैले भर्खर रेकर्डिङ गरेको थिएँ होइन। अनि दिदी पनि आउँछु भन्नुभएको छ। मैले चाहिँ खासमा यहीँको अब यही कम्पनीको भनेर भन्न खोजेको थिएँ, अनि दाइले दिदीले चाहिँ अनि बाहिरको होला भनेर सोच्नुभएछ। अनि म हो बाहिरको हो भनेर मैले भनेँ कि, अनि किनकि अब यही कम्पनीको हो भन्दाखेरि भोलि अथवा पर्सि भेटौँला नि भन्न
गर्न सक्छ होइन, त्यही भएर चाहिँ बाहिरबाट हो अनि आउँदै हुनुहुन्छ, ए आउँदैछ भनेर भनेको थिएँ। अनि हुन्छ त्यसो भए ठिकै छ त भेटौँ न भनेर भन्नुभएको छ होइन। र आज चाहिँ खतरा प्र्याङ्क हुनेवाला छ अनि अप्रिल फुलको दिन होइन, त्यही भएर चाहिँ नि अहिले एकछिन दिदीहरूलाई दुःख दिनुपर्ने हुन्छ। गेटसम्म म बोलाउँछु अनि दिदी र सम्झना आउँदै हुनुहुन्छ होइन, अहिले आउने भन्नुभएको छ। म अहिले म्यासेज गरेर गेटमा बोलाइहाल्छु। अनि गेटसम्म एकछिन घाम छ है, घाम लागिरहेको छ बाहिर, अनि घाममा एकछिन दुःख दिनुपर्छ।
गाई चाहिँ म चाहिँ निस्किँदैछु होइन। अनि दिदी अघि म दिदीलाई कल गरेँ अनि खानासाना खाएँ। अनि त्यसपछि दिदीले फेरि भोइस छोड्नु भएको रहेछ क्या। अनि दिदीले भन्नुभएको थियो कि अब बरु कुनै दिन यसो खानेकुराहरू बनाएर लगिदिन्छु अनि घुम्न पनि जानुपर्छ, कुनै दिन बोलाउनु न है भनेर भन्नुभएको थियो। अनि मलाई प्र्याङ्क आजै गर्नुपर्ने छ, अब कुनै दिन भनेर हुँदैन होइन, त्यही भएर चाहिँ मैले भनेको। अनि होइन आजै भेट्ने रे, आइसक्यो हो, अनि गेटसम्म भेट जान्छ भनेर भन्नुभएको छ। एकछिन आउनु न बरु गेटमा भेटेर जाउँला भनेर भनेको नि हुन्छ आउँछ हामी भनेर भन्नुभएको छैन। अहिले आउने बेला पनि भइसकेको छ। अनि छाता चाहिन्छ चाहिँदैन बहिनीलाई छाता पनि ल्याइदिनु पर्ला नि, गर्मी हुन्छ भनेर भन्नुभएको थियो। हुन्छ हुन्छ बोक्नु न बोक्नु भनेर मैले भनिदिएको थिएँ कि आज चाहिँ खतरा प्र्याङ्क हुनेवाला छैन। अनि दिदीलाई चाहिँ मेरो गर्लफ्रेन्ड छ, बाहिरबाट भेट्न आउँदैछ भनेर चाहिँ प्र्याङ्क गर्दैछु होइन। तपाईँहरूले अगाडिदेखि हेर्नुभयो कि भएन होइन, खतरा प्र्याङ्क हुनेवाला छ। साथीहरू अहिले चाहिँ म गेटमा चाहिँ आइसकेँ होइन, तर यहाँनिर कहाँ बस्ने हो, घाम छ, फेरि म अलिकति लुकेर बस्नुपर्ने हुन्छ कि, फेरि म एक्लै देख्छु खोइ त बहिनी भन्न थाल्छ। अहिले एकछिन दिदीहरूलाई दुःख दिनुपर्ने हुन्छ। गेट उता छ अनि म चाहिँ अहिले यता शीतलमा आएर बसिरहेको छु होइन। कल गर्दै हुनुहुन्छ दिदीले, एकछिन म कल उठाउँछु। गाइज होइन, अनि दिदीले चाहिँ पताइसक्नु भएको थियो, तर सम्झनाले कहाँबाट आज अप्रिल फुल भनेर थाहा भइसक्यो। अनि दिदी यता गेटसम्म आइसक्नु भएको थियो। अनि आज अप्रिल फुल मनाएको होला भाइले, आज अप्रिल फुल हो भनेर फेरि दिदीलाई कल गर्नु भइसक्यो। अनि दिदीले चाहिँ होस् अप्रिल फुल मनाएको हो भनेर चाहिँ सोध्न चाहिँ सोध्नुभयो, तर अहिलेसम्म थाहा छैन होइन। अनि म अहिले भन्छु दिदी आइसक्नुभयो है, आइसक्नुभयो, तर म एक्लै छु। त्यही मनाउन लाग्यो, त्यही मनाउन लाग्यो के,
के भन्नु?
अप्रिल फुलै मनाउन लाग्यो,
मैले बुझेन।
अप्रिल फुलै मनाउन लाग्यो। कसरी थाहा पाउनु भने
सम्झनाले
तपाईँलाई एकछिन यसो दुःख दिउँ भनेको।
कैसा लगा मेरा मजाक?
आज दिदी
सम्झना कहाँबाट थाहा पाउनुभयो?
चुरी आले
खै म
अप्रिल फुल दिएर तिमी होइन, म त दुःखै दिसीमा बर्बाद पारे।
दिदीलाई दुःख दिनु पऱ्यो गेटसम्म।
सम्झ केही छैन भाइ। सम्झनाले छिटो आऊ छिटो आऊ छिटो आऊ भन्नु थियो।
जाऊँ उतै जाने कि, उतै जाने कि,
हजुर अँ हुन्छ।
तर पताउनु त पताउनु भयो।
अब पहिला त भाइले सोद्धाखेरि त पक्कै होला भन्ठाने जस्तो लागेको थियो, फेरि होइन होला त्यत्रो टाढोदेखि बहिनीहरू आउनु भयो होला भनेर।
यहीँको भन्नुभयो चाहिँ पताउनु हुँदैन। हाम्रो दिदीलाई बेकारमा दुःख दिनु पऱ्यो,
भिडियो हाल्नु छैन छैन।
त्यसको लागि सरी। घाममा कुदायो नसोधै नसोधै।
हालिदिनु त मङ्गेला भाइ बोल्नु दिदी हो।
दिदी हो, नमस्ते दिदी। ल गाइज अहिले चाहिँ दिदी जानुभयो, उतातिर जानुभएको छ। अनि दिदीलाई एकछिन दुःख दिएँ होइन मैले, अनि त्यही हो। अनि दिदी पुरै छाता लिएर अनि टक्क बहिनीको लागि भनेर होइन, भन्ने मतलब मेरो केटीको लागि भनेर चाहिँ छाता लिएर आउनु भएको थियो। अनि छाता चाहिँ अहिले उतै पठाइदिनु पऱ्यो भनेर सोच्नु भएको थियो अरे। सम्झनाले पनि दिदीलाई भन्नुभएको रहेछ, अनि तर कुरा पताएन अनि भनेर आउनुभएको थियो। अनि खोइ त बहिनी भनेर सोध्नु भएको थियो होइन। कुनै दिन भाइको गर्लफ्रेन्ड भएछ भनेदेखि चाहिँ म तपाईँलाई स्योर भेटाउने छु होइन। तर अहिले चाहिँ मेरो गर्लफ्रेन्ड छैन, आजको चाहिँ एउटा प्र्याङ्क मात्र थियो होइन, अप्रिल फुलको होइन। अनि चाहिँ अहिले चाहिँ मैले अब फेरि अर्को नेक्स्ट प्र्याङ्क गर्नुपर्ने हुन्छ। अब दुईजनाले गर्न बाँकी छ, तर दुईजनाले कुन कुन प्र्याङ्क गरौँ भनेर मैले सोचिरहेको छु। अब राजुलाई एउटा गर्न खोजेको थियो, अनि त्यो चाहिँ अहिले सक्सेस होला जस्तो लागेन। अनि अब चाहिँ म एउटा प्र्याङ्क गर्छु है त। अनि पासपोर्ट नबोकी बाहिर गएको अनि पुलिसले समात्यो, पासपोर्ट लिएर आउनु पऱ्यो भने चाहिँ म प्र्याङ्क गर्नेछु होइन। अनि अघि नै म बाहिर गएको देखेको थिएँ, अघि त्यता दिदीसँग गेटसम्म जाँदाखेरि अनि त्यो हिरा सरले देख्नु भएको थियो होइन। देख्नु भएको थियो भन्दा पनि म कल गरेको, म बाहिर जाँदैछु है, म मार्केट जाँदैछु भनेर भनेको थिएँ। अहिले उता मार्केट जाँदै गर्दाखेरि मलाई पुलिसले समात्यो, मेरो पासपोर्ट पनि थिएन, पासपोर्ट लिएर आउनु पऱ्यो भनेर चाहिँ म प्र्याङ्क गर्छु। के कस्तो हुन्छ हेर्दै गर्नु होला है त। कल जाँदैछ। Hello hello hello
Hello hello,
sir, तपाईँको नेट चलेको छैन?
मेरो होइन तपाईँको।
खै म यता त्यो थियो थेत, मलाई त के भएको भएको सर,
के भयो
खै फेरि यहाँ प्रब्लम आयो,
प्रभुमा?
प्रब्लम भयो कि
के भयो?
फेरि पासपोर्ट लिएर आउनुपर्ने भयो तपाईँ।
कहाँ छ पासवर्ड चाहिँ?
यहाँ पुलिसले समात्यो क्या फेरि,
कहाँनिर?
उता इकोन्सेप गएको अनि बाटोमा कहाँ पासपोर्ट नपुगिकन हिँड्दा थिएँ, मैले पासपोर्ट बोक्नै बिर्सिएछु, अनि पासपोर्ट लिएर आइज भन्छ।
कहाँ छ पासवर्ड अनि?
पासपोर्ट त मैले हिजो उता घुम्न जानलाई भनेर झोलामा हालेको थिएँ, अनि अहिले पछि निकालेर अनि उता राखेको छ कि त्यो मेरो बेड मुनि त्यो राख्ने छ, त्यहीँ भित्र छ।
को हुनुहुन्छ?
हजुर
को को हो त्यहाँ?
म एक्लै, म अघि तपाईँलाई कल गरेको थिएँ त, अलिक म जाने बेला साइकलमै थियो कि, अनि यत्तिकै कहाँबाट आउँछ के पुलिसहरू।
तपाईँले त्यो राजुलाई भन्नु त, त्यहाँ लिएर आइज भन्नु। राजु म आउँछु, म यहाँ कलौट आउँछु, राजुलाई त्यो झरेर लिएर आइज भन्नु न।
राजुलाई खै कलै उठाइरहेको छैन।
म यहाँ उ गरिरहेको छु, त्यसलाई भन्नु त, यहाँ सँगै आउँछु दुईजना। एक्लै त म कसरी कहाँ आउनुपर्ने?
त्यही चौकीमा होइन, पासपोर्टमा अब त्यो पैसा चाहिँ अहिले चाहिँ यताति भने होइन, तिर्नुपर्छ यताति भने होइन, पासपोर्टमा चाहिँ चाहियो भन्छ कि पछि के गर्छ थाहा छैन।
के ताल्नु तपाईँले? कहाँ कहाँ गयो यार?
हुन्छ म राजुलाई भन्छु नि ल।
भन्नु त्यहाँ, फोन गर्नु त, म सुति पो रहेको छु त यहाँ।
ए ल ल ल ल। फोन राखिसकेको छ होइन, अनि पताउनु भयो होइन, पुलिसले समात्यो, पासपोर्ट चाहियो, पासपोर्ट नभएर पुलिसले लग्यो भनेर भनेको थिएँ होइन। अनि पताइसक्नु भयो, तर म एक्लै चाहिँ आउनलाई डर लाग्छ, म एक्लै आउन सक्दिनँ, तर राजुलाई भन्नु अनि हामी दुईजना आउँछु भनेर भनिरहेको छ होइन। अनि के भन्छ, अनि राजुलाई पासपोर्ट लिएर आउनु भन्नु। अब राजु र मेरो रुम त अब एउटै ब्लकमा हो नि त, अनि राजुलाई पासपोर्ट लिएर आउनु लाउन, अनि हामी दुईजना आउँछु, म कपडा लाउँछु भनेर भन्दै हुनुहुन्छ। अब चाहिँ म राजुलाई पनि कल गर्नुपर्ने हुन्छ है। एकचोटि म कल गर्छु, कता छ है फेरि मलाई यतातिरबाट देख्यो भने चाहिँ फेरि प्र्याङ्क त मेरो चौपट हुन्छ त, त्यही भएर म यतातिर लुकेर बस्नुपर्ने हुन्छ। एकचोटि म राजुलाई पनि कल गर्छु है। हेलो,
कहाँ हो?
कहाँ तपाईँ,
म रुममै हो,
के गरिरहेको?
सुतिर। त्यो साँच्चै पैसाको रेट कति रहेछ सोध्यो कसैलाई सोध्दा?
पैसा कुरा छोड्नु न अहिले, यो मलाई कस्तो तनाव भयो कि,
के भयो?
मलाई यहाँ एउटा खोइ प्रब्लम भयो कि, म हिरा सरलाई कल गरेको थिएँ, अनि तपाईँलाई भन्नु अनि दुईजना आउँछु भन्नुभएको थियो।
के हो?
होइन कि मलाई यस्तो भयो क्या, यहाँ म अहिले चौकीमा छु कि,
ए के भयो?
हाँ यहाँ अघि म इकोसेवा जानलाई भनेर एक्लै साइकलमा गइरहेको, अनि पुलिसले कहाँबाट पुलिस आएर अनि पासपोर्ट पनि बोकेको थिएन, समातेर लिएर गयो।
के भयो त? किन अहिले पुलिस चौकीमा छ?
उता चौकीमा छ, खासै यहाँ कलमा बोल्न पनि दिएको छैन, पे पासपोर्ट लिएर आऊ भन्नलाई मात्रै कल गरिरहेको छु। अनि हिरा सरलाई भनेको थियो, अनि हामी दुईजना आउँछ, अनि राजुलाई पासपोर्ट बोकेर अनि मेरो रुमसम्म आउनु लाउनु, अनि हामी दुईजना आउँछौँ भनेर भन्दै हुनुभयो क्या। ल्याइदिनु न। ए सुन्नु सुन्नु सुन्नु, फेरि
म त के
सुन्नु न, अनि के भन्छ अरू कसैलाई नभन्नु है, फेरि हाम्रो रुमतिर पनि केही नभन्नु, चुप लगाएर जानु। अनि त्यो हिजो पासपोर्ट बोकेको थिएँ नि हामीले, त्यसलाई चाहिँ मेरो बेड तलपट्टि त्यो मैले यो ऊहरू राख्ने त्यहीँ राखेको छ, अनि त्यहाँ राखेको छ। अनि त्यहाँबाट चाहिँ चुप लगाएर जानु, त्यहाँबाट पासपोर्ट लिएर अनि बाहिर निस्किनु न। अनि हिरा सर र तपाईँ आउनु, छिटो गर्नु है, ग्राब गरेर आउनु छिटो त्यो पेकेनानासमा है।
ल
अनि हाम्रो रुमतिर कसैले केही नभन्नु है, अहिले फेरि थाहा हुन्छ।
ल ल
ल छिटो गर्नु,
ल
ल
म उता ल
ल ल छिटो गर्नु। अब फेरि हिरा सरले कल गर्दै हुनुहुन्छ है, उता कतै छ कि। Hello sir,
कहाँ छ पासपोर्ट चाहिँ?
पासपोर्ट मैले राजुलाई भनिसकेको छ, अनि भर्खरै कल राखेको थियो।
ए मैले नि कल गरेर म लिन पो हिँडेको। ल छिटो भन्नु निस्क्यो भनेर।
अँ हुन्छ, तपाईँ लिएर निस्किनु त, अनि राजुलाई पनि भनिसकेको छ, कल गर्नु न तपाईँले।
म निस्किसकेको, मैले कल गरेर रिसिभ गरेन क्या, त्यही भएर।
त्यही त मसँग बोलिरहेको थियो।
ए ल त्यो लिएर छिटो जा भन्नु, म्यासेज गर्नु, भोइस गर्नु न।
कहाँ तपाईँ
म त बाहिर निस्किसकेको।
बाहिर गेटमा?
अँ
ल ल ल ल छिटो गर्नु, कसैलाई नभन्नु फेरि,
कसलाई
कसैले यता नभन्नु कि फेरि थाहा हुन्छ
कसलाई भन्नु हो यार।
फेरि। ल ल ल।
ल
हिरा सर चाहिँ होइन रेडी भएर पनि गेटमा निस्किसकेछ। अनि राजु चाहिँ फेरि अहिले मेरो पासपोर्ट बोकेर गेटमा निस्किन्छ, अनि दुईजनालाई फेरि खतरा प्र्याङ्क हुनेवाला छ। दुईजनालाई अहिले पासपोर्ट लिएर होइन एकछिन गेटसम्म फेरि कुदाउँछु क्या। अनि दुईजनालाई फेरि अब दुईजना पुरै आत्तिँदैछ होइन, मलाई कल गरेको गरेछ, अनि पुलिसले समात्यो मलाई, यसो भएर पासपोर्ट नबोकेर मलाई पुलिसले समात्यो भनेर भनेको छ, अनि कल गरेको गरेछ। अहिले राजु चाहिँ पासपोर्ट लिएर यहीँबाट निस्किन्छ है, अनि म चाहिँ यता बसिरहेको छु। अहिले मलाई देख्यो भने चाहिँ फेरि मेरो प्र्याङ्क क्यान्सल हुन्छ, त्यही भएर चाहिँ म यतातिर लुकेर बस्नुपर्ने हुन्छ होइन। त्यसो भए फर्किनु फर्किनु, त्यसो भए फर्किनु।
आफै लिनै मान्दैन नि। फर्किनु आइसक्यो,
अँ सरलाई दिनु त,
फर्किनु भन्छ र।
सरलाई दिनु न।
हजुर
हाम्रो सर
हजुर।
कहाँ जानुभएको?
ए बाहिर निस्क्यो भने कहाँ जानु?
कहाँ हिँड्नु भएको त अनि दुईजना लखर लखर परेर
ल फेरि न यहाँमा राइड गरिरहेको ट्याक्सी भइसक्यो यार माको।
कहाँ हिँड्नु भएको के? सर
तपाईँ कहाँ हो? तपाईँ कहाँ हो?
त्यहीसम्म पुग्नुपर्छ अनि। सर
तपाईँ आएको नहो सर।
फर्किनु,
कहाँ हो तपाईँ?
देख्नु भएन म यहाँ होस्टेलमा,
होस्टेलमा?
हेर्नु भएन
कहाँको होस्टेलमा हो?
सिमाना होस्टेलमा प्र्याङ्क। सर केटाहरू चाहिँ उतै ग्राब गर्ने भनेर उतै जिएस मार्गतिरै पुगिसकेको छ होइन, ग्राब पनि गरिसकेको थिएँ। अनि मैले चाहिँ भनेको थिएँ गेटसम्म मात्रै जानु, अनि त्यहाँ गेटसम्म गएर अनि मलाई गर्नु है भनेर भनेको थिएँ, तर फोन नगरी पुरै ग्राब गरिसकेछ होइन। अहिले चाहिँ फर्किनु भनेर भनेको थिएँ, रिसाइरहेको होला केटाहरू। अहिले एउटा एउटा चिसो किनिदिएर चाहिँ फकाउनु हुन्छ। केटाहरू चाहिँ यहाँ होस्टेलबाट निस्केर पनि होइन उहाँ पर जिएस मार्गसम्म पुगेछ के। अहिले चाहिँ केटाहरू यता बोर्ड खेल्दैछ होइन, अनि म चाहिँ यता बस्दै भिडियो बनाउँदैछु। हल्का फुल्का रिसाउनु त रिसाएछ केटाहरू होइन। ठुल्ठुलो आएन हेर्नु भयो त सर।
पासपोर्ट खै
भित्र पासपोर्ट खै फालिदियो नालीमा।
झन् मैले बोलाएर यस्तो खेल्न पाइरहेको छु। कति काम थियो हो, सुतिरहेको थियो, सुतिरहेको थियो। आज अनि के हो भने तपाईँलाई थाहा थिएन? आज अप्रिल 1 तारिक, अप्रिल फुल। अहिलेसम्म थाहै छैन है। यत्रो अप्रिल फुल मनाइसक्यो, अहिलेसम्म थाहा छैन।
झूठ बोलो, बार बार झूठ बोलो।
मोबाइल हेर्नु त, त्यही भएर किन यस्तो गर्यो भनेर होला होइन।
म त धेरै ढाँट्ने मान्छे हो त।
धेरै ढान्ने मान्छे आज आफै परियो, आफै परियो। खोइ रानी यतापट्टि बस्नु पऱ्यो, टिम पुगेन क्या, यतापट्टि बस्नु पऱ्यो, चारजना खेल्ने हो।
हो नि, हिरा एकैछिनमा बनिएर एकैछिनमा पुगेर कहाँ फर्किहाल्यो।
उहाँ अनि विशेष कामले आउनु भयो नि त।
आज म यो मान्छेलाई बचाउनु कि आज
सर, हो सर, आजको हाम्रो अप्रिल फुल प्र्याङ्क कस्तो लाग्यो तपाईँलाई?
एकदम बबाल होइन, हामीलाई लास्टै झुकाउनु भयो तपाईँले। जुन म चाहिँ तपाईँको लागि यो बोकेर आएको थिएँ होइन, जुन यसको कारणले गर्दाखेरि तपाईँलाई अलिक समस्या पऱ्यो भनेको थियो, त्यही भएर ठिकै छ, कहिलेकाहीँ यस्तै हो।
बताउनु भयो नि? हो, पासपोर्ट बोकेर आउनु भएको छ है।
ल, मिस you all सबजना, बाई बाई।
ल सरी दुईजनालाई यसको लागि। खै पासपोर्ट,
के छैन, पासपोर्ट छ नि पकेटतिर।
खै पासपोर्ट, मेरो पासपोर्ट।
लास्टै झुक्कायो है सम्धिले। यही हो
म त्यहाँ बसेर अनि मेरो पासपोर्ट चाहिँ पासपोर्ट नभएको कारणले मलाई पुलिसले समातेर लिएर गयो। अनि पासपोर्ट लिएर आउनु पऱ्यो भनेर दुईजनालाई भनेको थिएँ होइन। दुईजना हतारिँदै पासपोर्ट बोकेर आइसकेको थियो। अझ टेकेनानासमै पुऱ्याउनु पर्ने रहेछ।
ग्राफ गर्नु लागेको, ग्राफ पनि गऱ्यो, पछि अनि क्यान्सल गर्यो नि त, क्यान्सल हान्यो।
क्यान्सल हाने होइन। मैले त अनि हिरा सरलाई गेटसम्म आउनु अनि हिँड्ने सिनेमालाई चाहिँ मलाई कल गर्नु है भनेर चाहिँ कहाँ कलै नगरिकन निस्किएर रहेछ।
गयो हात दुईजना। अनि ल के भएर हिरा सरले त के सोच्यो भने मान्छेलाई अब के भन्छ अरे, साइकलमा हिँड्दाखेरि त्यो ब्लक बनाएर हिँड्यो होला, त्यही भएर पुलिसले लग्यो होला भन्ने सोच्यो क्या।
अहिले चाहिँ म रुममा आइसकेको छु होइन। र तपाईँहरूले प्र्याङ्क भिडियो पनि हेर्नुभयो होला। आजको प्र्याङ्क भिडियो चाहिँ एकदमै सक्सेस भएको छ। उहाँहरूको रियाक्सनहरू देख्नुभयो होला होइन। दुईजना केटाहरू चाहिँ एकछिन रिसायो अनि दिदी चाहिँ हाँसेर जानुभयो होइन। र तपाईँहरू तिनजनालाई नै सरी भन्न चाहन्छु आजको मेरो प्र्याङ्कको कारणले गर्दा तपाईँहरूले यसो दुःख पाउनु पऱ्यो होइन एकछिन, अनि त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। र तपाईँहरूलाई मेरो आजको प्र्याङ्क भिडियो कस्तो लाग्यो होला प्लिज कमेन्ट गरिदिनु होला। र जसले अन्तिमसम्म हेर्नुभयो होइन उहाँले पनि अन्तिमसम्म हेऱ्यो भने चाहिँ कमेन्ट गरिदिनु होला है। र त्यही हो, आज प्र्याङ्क भिडियो बनाएको थिएँ होइन। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई एकदमै सेयर गरिदिनु होला है, किनकि भ्युवर पनि कम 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 भइरहेको छ होइन, एकदमै 100-200 भ्युज गर्न पनि गाह्रो भइरहेको छ। र मेरो च्यानलमा चाहिँ 1000 सब्सक्राइबर पुऱ्याउनु पर्ने छ चाँडै नै होइन, त्यही भएर चाहिँ नि प्लिज हेल्प गरिदिनु होला। अब 400 पुग्न लागेको छ, अझै धेरै नै बाँकी छ होइन, त्यही भएर चाहिँ प्लिज सेयर गरिदिनु होला अनि साथीहरूलाई पनि यसो सब्सक्राइब गर्न लगाइदिनु होला है। आजको लागि चाहिँ यति नै गर्न चाहन्छु। हामी चाहिँ अब फेरि अर्को नयाँ भ्लगमा भेट्नेछौँ है त। आजको लागि यति नै, बाई अल।